So what's up everybody होइन, आज चाहिँ म यहाँ बाइकको रेस हेर्न आएको होइन, तर यो चाहिँ अनि मिनी बाइकको रेस मात्र हो। यो चाहिँ अनि अहिले साइतामा ओकेगावा भन्ने ठाउँमा भइरहेछ होइन। अनि मिनी बाइक भनेको चाहिँ लाइक 150 सिसीभन्दा कमकोलाई मिनी बाइक भन्छ। के भन्छ, प्रायः बाइकहरू चाहिँ यहाँ युज भएको बाइकहरू चाहिँ प्रायः 125 सिसी 100 सिसीकोहरू चाहिँ युज भएको छ। GSX R 125, Yamaha R 125, के अरे टु स्ट्रोकको NSR 50 हो के अरे, तिनीहरू युज भएको छ। सो भर्खर एउटा रेस सुरु भयो होइन। ए आज बर्थडेको दिन झकास रमाइलो भएछ। यहाँबाट राम्रो एङ्गल आउँदो रहेछ क्या। अब पानी परेको तैपनि रेस चाहिँ हुन्छ हुनु चाहिँ। अब यो टायर चेन्ज गरेपछि चाहिँ हुन्छ। अब केटाहरूले अघि चेन्ज गरेर, केटाहरू भन्दा पनि अब त्यो रेस खेल्नेहरूले के अरे अघि चेन्ज गरिरहेको थियो क्या टायर। त्यही हो, ठाउँको ठाउँ चेन्ज गर्नु सक्नु पऱ्यो, ठाउँको ठाउँ नयाँ टायर हाल्नु पऱ्यो, त्यसरी रेस खेलिन्छ। अब यसमा हाम्रो पाराले आएको है, अब हुन्छ नि पानी परेपछि सक्यो क्या, हाम्रो क्यान्सल हुन्थ्यो होला। तर जे होस् ठिकै छ। तर यो पानी पराएर यिनीहरूले पुरै स्लो कुदाइरहेछ नि त। स्लो कुदाएको देख्दा त ए यति त हामीले पनि कुदाउनु सक्छ जस्तो क्या, लाइक मैले पनि कुदाइरहेको नि त यहीँ। र हाम्रो मनिष पनि आउनु भएन, पानीमा रुजेर आएको छ पुरै। त्यही हो, दुईजना मिलेर अब हेरिन्छ अब। सोमा अब चाहिँ उहाँ स्कुटरको पनि रेस हुँदैछ होइन, केटाहरूले ल्याएको छ कि छैन स्कुटरको। त्यही माथि कति 50 सिसीको स्कुटर हो यो, 50 सिसीको स्कुटर पनि रेस हुँदैछ, तर पनि कुदाउँछ नि। धन्यवाद धन्यवाद, कफी खाँदै हेरिन्छ अब स्कुटरको रेस। त्यो लास्टको लागि त ओभरल्याप भन्थ्यो नि, फेरि केटी रहेछ। उयो यही हो यही हो। अँ हेर न क्या स्लो, हेर न। यस्तोहरू आयो भने चाहिँ लाइक मोटिभेट हुने क्या, ए यस्तोहरू त आएर रहेछ, हामी त कहाँ कहाँ जस्तो लाग्ने। अँ त्यही भएर त्यही भएर राईको बाइकको पनि कुनै दिन रेसमा देखिन्छ। अब स्कुटरहरू यो के स्कुटी पेप जस्तै छ है त्यो, हर्न बजाउँदै।
आफूले देखेको कुरा, भोगेको कुराबाट चाहिँ मोटिभेट हुने कि डिमोटिभेट हुने कुरा चाहिँ आफैमा भर पर्दो रहेछ। आफूभन्दा चाहिँ धेरै माथिको लेभलको मान्छे देख्दाखेरि चाहिँ डिमोटिभेट पनि भइयो। आफूभन्दा कम स्किलको मान्छेहरू देख्दाखेरि चाहिँ एकछिन ओभर कन्फिडेन्ट पनि भएँ। डिमोटिभेट नभएर बरु उल्टै इन्सपायर्ड हुनु अनि ओभर कन्फिडेन्ट नभएर कन्फिडेन्ट मात्रै हुन सक्नु चाहिँ जिन्दगीमा एकदम ठुलो खेल खेल्दो रहेछ। केटा राइडर मात्र नभएर केटी राइडरहरू पनि थुप्रो हुनुहुन्थ्यो। बच्चादेखि बुढा राइडरहरू पनि एकदमै थुप्रो हुनुहुन्थ्यो। उनीहरूबाट के इन्सपायर्ड हुन सकिन्छ भने जिन्दगी छोटो त छ, आफूलाई मन परेको कुरा गरियो भने बल्ल आफ्नो जिन्दगी जिएको जस्तो लाग्छ। कतिजना लडे, तर लड्नु ठुलो कुरा नभएर उठेर अगाडि बढ्नु चाहिँ ठुलो कुरा हो। सो अब चाहिँ रेस सकेको छ अनि हामी पनि अब फर्किने हो सोरो सोरो। म चाहिँ अब अर्को ठाउँमा जान्छु होइन, तिमी चाहिँ कहाँ जाने अब? सही हो।
नेक्स्ट टाइम हामी पनि हान्नु।
नेक्स्ट टाइम हामी पनि हान्यो कुनै दिन राईको बाइकको मनिष पनि ट्याक्क यहाँको रेसमा छ है भनेर अनि हान्नु पर्यो नेपालको फ्ल्याग झल्काउँदै। हैट सही हो यार, तर लास्टै रन्काउने यार, बच्चाहरू पनि कस्तो रन्काउने यार। कता? यता यता सकेको छ रेस पनि। अब नेक्स्ट चाहिँ अब हामी कता जान्छौँ भन्दाखेरि चाहिँ अब हामी जोन चामलिङको कन्सर्टमा जान्छौँ होइन। त्यहाँ गएर एकछिन हावा जस्तै उडिदिन्छौँ, त्यसपछि घर फर्किन्छौँ। तेल हालियो, अब छोइन्छ।